पछिल्लो समयको सुपरस्टार म्युजिक भिडियोको किङको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाहले आबाट आमा चलचित्रको छायाङ्कन सकिसकेपछि फेरि पल शाह म्युजिक भिडियोको छायाङ्कनमा ब्याक भइसकेका छन्। पल शाहले पछिल्लो समय फेरि ब्याक टु ब्याक म्युजिक भिडियोमा अभिनय गरिरहेका छन्। यसै क्रममा पल शाह र आसमा विश्वकर्माले सँगै अभिनय गरेको नयाँ म्युजिक भिडियोको छायाङ्कन भएको थुप्रै भिडियो र तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। म्युजिक भिडियोको राजाको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पल शाहले अभिनय गरेको म्युजिक भिडियोलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। पल शाहले अभिनय गरेको म्युजिक भिडियोले युट्युबमा रेकर्ड ब्रेक भ्युज पाइरहेको छ, जसको कारणले गर्दाखेरि पनि म्युजिक भिडियोमा पल शाहको डिमान्ड बबालै रहेको छ। तर पछिल्लो समय पल शाहले आबाट आमा चलचित्रमा अभिनय गरिराख्दा पल शाहको खासै म्युजिक भिडियो आइरहेको थिएन र पल शाहले म्युजिक भिडियोमा काम नगरेको पनि 3-4 महिना जति भइसकेको थियो। यसै क्रममा आबाट आमा चलचित्रको छायाङ्कन सकिसकेपछि पल शाहको व्यस्तता यतिखेर फेरि म्युजिक भिडियोमा बढेको छ। पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेका छन्। यसै क्रममा लामो समयको ग्यापपछि फेरि पनि हामीले पल शाह र आसमा विश्वकर्मालाई म्युजिक भिडियोमा जोडीको रूपमा देख्न पाउने भएका छौँ। हालै पल शाह र आसमा विश्वकर्माले सँगै नयाँ म्युजिक भिडियोमा काम गरेको थुप्रै भिडियो र तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ, चर्चामा रहिरहेको छ र भाइरल पनि भइरहेको छ। भिडियो र तस्बिरहरू सार्वजनिक भइसकेपछि दर्शकहरू यतिखेर पल शाह र आसमा विश्वकर्मालाई नयाँ म्युजिक भिडियोमा जोडीको रूपमा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। पल शाह र आसमा विश्वकर्माले सँगै अभिनय गरेको नयाँ म्युजिक भिडियो अबको 1-2 हप्तामै रिलिज हुने क्रममा रहेको छ। यसरी सुपरस्टार नायक पल शाहको व्यस्तता पछिल्लो समय म्युजिक भिडियोमा बढिरहेको छ। पल शाहले दिनहुँ ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेका छन्। हजुरहरू फेरि पल शाहको नयाँ नयाँ म्युजिक भिडियो हेर्नको लागि कतिको कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्नु भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।